कान्छी ससुराली जालिन् या आमा बुवालाई कान्छीका घरमा बोलाउँछन्। कान्छीका दाइले आमा बुवालाई झापट हानेका थिए। आमा बुवा रुँदै थिए। छोराको जन्मदिनको दिन पनि छोराले बाबुआमालाई सम्झेनन्। कान्छीलाई उता रिसले के गरम कसो गरम भइरहेको छ। फोनमा बोल्ने थिइन्, दाइले उठाएनन्। आमा बुवासँग छोरा बोल्दैनन्। छोरा बुहारी आमा बुवाबाट अलग्गै खाएको धेरै समय भइसकेको छ। बुबा आमा नबनी आफ्नै श्रीमतीको लहलहमा लागेर अलग खाइरहेका छन्। झन् आजभोलि त माइती घरबाट पनि आमा र मितिनीज्यू आएका छन्। झन् उहाँहरूले पनि आमा बुवालाई नै दोष दिइरहन्छन्। राम्रा छैनन् यस्ता उस्ता भन्दै आफ्नै छोरी ज्वाइँतिर लागिरहन्छन्। जन्मदिनको दिन पनि अरू सबै नाचिरहेका थिए। श्रीमान श्रीमती आमा मितिनीज्यू घरमा नाचगान लगायत केक काटेका थिए। बुबा आमा खेतबारीमा काम गर्दै थिए, त्यहाँबाटै हेरिरहेका थिए नाचगान। आमा बुवाले छोरालाई सम्झाउँछन्, छोराले जति सम्झाए पनि मान्दै मान्दैनन्। तपाईँ को होस् मेरो भन्दै उल्टै आमा बुवालाई छोराले गाली गर्दै थिए। जे होस्, यतिसम्मको सिन हजुरहरूले हेरिसक्नु भएको थियो अघिल्लो भागमा। जति बेला छोराले आमा बुवालाई गाली गर्दै थिए त्यति बेला हजुरहरूलाई पनि अलिकति रिस उठेको होला, कस्तो छोरा होला, अनेक गालीहरू मनमा आइरहेका होलान्। हुन त त्यो एउटा कथा थियो, कथामा जे मागेको छ उहाँको एक्टिङ त्यही हुन्छ। उहाँहरूले कथा अनुसार नै एक्टिङ गरिरहन्छन्। यो कुरा यत्तिकै रोकौँ, कुरा गरौँ कान्छी भाग 161 को। अब आउने कान्छी भागको। कान्छीले दाइलाई नदेखेको धेरै समय भइसकेको छ। ससुराली नगएको पनि लामो समय भइसकेको छ। जब कान्छी ससुराली गएकी थिइन् त्यति बेला दाइलाई राम्ररी सम्झाएकी थिइन्। आमा बुवासँग राम्रोसँग व्यवहार गर्नु, सँगै मिलेर बस्नु, बुहारीलाई पनि उहाँसँगै मिलाएर राख्नु राम्ररी सम्झाएकी थिइन्। त्यो कुरा कान्छीले अहिले सोचिरहेकी छिन्। पहिला त दाई राम्रै हुनुहुन्थ्यो, आजभोलि के भयो भन्दै आमा बुवालाई भन्छन् होला कान्छीले। मेरो विचारमा भन्दा या त अब कान्छी दाइलाई सम्झाउनुको लागि माइती घरतिर जान्छन् या त फोनबाटै भए पनि दाइलाई बेसरी गाली गर्छिन्। अब तपाईँको विचारमा अब आउने कान्छी भागमा कस्तो कथा भइदिए राम्रो हुन्छ होला, त्यो पनि तल कमेन्ट बक्समा लेख्नुहोला।